अतिथिका रूपमा उपस्थित हुनुभएका सबै अतिथि महानुभावहरू, दलित आन्दोलनसँग सम्बन्धित सबै विशिष्ट व्यक्तित्वहरू र उपस्थित अन्य पत्रकार र अन्य मित्रहरू। अब पुस्तककै विषयमा म धेरै भन्न सक्ने स्थितिमा छैन। पहिलो कुरा चाहिँ मैले अहिले आहुतिजीले, लुइटेलजीले जति कुरा राख्नुभयो त्यो स्तरको कुरा राख्न सक्ने हैसियत अहिले मैले राख्दिनँ। त्यसकारण उहाँहरूले भनेका विश्लेषण र टिप्पणीहरूलाई नै मैले ती महत्त्वपूर्ण छन् भन्ने मान्छु र त्यतापट्टि धेरै मैले जान सक्दिनँ। म रणेन्द्र बरालीजीलाई यता केही समयदेखि उहाँले लगातार लेखिराख्नु भएको छ। कुनै देश भ्रमण गरेर आउनुहुन्छ, संस्मरण लेखि नै हाल्नुहुन्छ, अनि कुनै प्रसङ्ग आउँछ देशको केही न केही लेखिहाल्नुहुन्छ र पुस्तक पनि लगातार लेख्दै जानुभएको छ। र अहिले हाम्रो संस्कृति र संस्कार भनेर त्यो पुस्तक जो अहिले भर्खर विमोचित भएको छ त्यो लेख्नु भएको छ। म बरालीजीलाई धन्यवाद दिन चाहन्छु र यो प्रकाशन गर्ने प्रतिष्ठानलाई पनि, नेपाल दलित साहित्य तथा संस्कृति प्रतिष्ठानलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। बरालीजीलाई मैले धेरै पहिलेदेखि चिन्छु। म 17 वर्षको थिएँ, भर्खर आइएससी पढेर बिदामा घर गएको बेला थियो र उहाँ 20 वर्षको हुनुहुन्थ्यो रणेन्द्र बरालीजी। हाम्रो पहिलो भेट भएको 2028 सालमा र मलाई पार्टी सदस्य दिने उहाँ व्यक्ति हो। मलाई कम्युनिस्ट पार्टीको सदस्य बनाउने बेलामा हुन त रूपलाल विश्वकर्मा पनि हुनुहुन्थ्यो, तर त्यो चाँजो पाँजो सबै मिलाएको चाहिँ रणेन्द्र बरालीजीले हो। त्यसकारण उहाँको अगाडि अहिले आहुतिजीले भन्नुभयो, मलाई कस्तो मेरो जस्तै कुरा भन्नुभयो जस्तो लाग्यो। उहाँको अगाडि उभिँदा कता कता अप्ठ्यारो लागे जस्तो हुन्छ, किनभने मलाई पार्टी सदस्य बनाउने मेरो पनि गुरु।